नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई ज्योतिष चक्षु कार्यक्रममा। सधैँ चाहिँ हामी उपस्थित भएका छौँ यहाँहरूकै जिज्ञासाको समाधान गर्नको लागि। सुरु गरौँ यहाँहरूकै राशिफलबाट र सुरुमा मेष राशि। आत्मविश्वासको अवस्था निकै नै प्रभावशाली रहने देखिन्छ भने बोली वचनको प्रभाव त्यति राम्रो मान्न सकिँदैन। दाजुभाइबाट निकै नै राम्रो सहयोग यहाँले पाउनुहुनेछ। पारिवारिक सुख केही कमजोर रहे तापनि प्रेम क्षेत्रमा तनावका अवस्थाहरू सृजना हुन सक्ने देखिन्छन्। दाम्पत्य सुख सुख सङ्कटका अवस्थाहरू क्रमशः घट्दै नै जानेछन्। भाग्यस्थान प्रभावशाली, व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा सफलता पाउने योग रहेको छ। आम्दानीको अवस्था केही कमजोर रहे तापनि वैदेशिक क्षेत्रमा सफलता पाउने योग रहेको छ देखिन्छ। वृष राशि, आत्मविश्वासको अवस्था प्रभावशाली, बोली वचनको प्रभाव पनि राम्रो मान्न सकिन्छ। आलस्यताले कामहरू भने बिग्रिन सक्ने देखिन्छन्। पारिवारिक सुख र सपोर्ट निकै नै प्रभावशाली, प्रेम क्षेत्रमा सफलता, शत्रु पक्षहरू कमजोर, दाम्पत्य सुख सुख सङ्कटका अवस्थाहरू क्रमशः घट्दै नै जानेछन्। भाग्यस्थान प्रभावशाली, व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा मध्यम प्रकारको सफलता, आम्दानीको अवस्था 80% निकै नै राम्रो अवस्था मान्न सकिन्छ भने वैदेशिक क्षेत्र कमजोर रहने देखिन्छ। मिथुन राशि, आत्मविश्वासको अवस्था प्रभावशाली, बोली वचनको प्रभाव त्यति राम्रो मान्न सकिँदैन। दाजुभाइबाट राम्रो सपोर्ट यहाँले पाउनुहुने देखिन्छ। पारिवारिक सुख पनि राम्रो छ। स्थिर सम्पत्तिहरू जोड्ने योगहरू रहेका छन्। प्रेम क्षेत्रमा सफलता, शत्रु पक्षहरू कमजोर, दाम्पत्य सुख सुखद, पेटसँग सम्बन्धित केही समस्याहरू उत्पन्न हुन सक्ने देखिन्छन्। सङ्कटका अवस्थाहरू क्रमशः घट्दै नै जानेछन्। भाग्यस्थान प्रभावशाली, व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा सोचे अनुरूप सफलता हात पर्ने देखिन्छ र यहाँको आम्दानी मध्यम प्रकारको र वैदेशिक क्षेत्र कमजोर। कर्कट राशि, आत्मविश्वासको अवस्था कमजोर, बोली वचनको प्रभाव त्यति राम्रो मान्न सकिँदैन। दाजुभाइ सुख यहाँको मेहनत र परिश्रमले सार्थकता पाउने देखिन्छ। सुख मध्यम, प्रेम क्षेत्रमा सफलता, शत्रु पक्षहरू कमजोर, दाम्पत्य सुख सुख सङ्कटका अवस्थाहरू घट्दै नै जानेछन्। भाग्यस्थान निकै नै राम्रो रहने देखिन्छ। व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा मध्यम प्रकारको सफलता, आम्दानीको अवस्था 81% निकै नै राम्रो, वैदेशिक क्षेत्र कमजोर। सिंह राशि, आत्मविश्वासको अवस्था केही कमजोर रहे तापनि बोली वचनको प्रभाव भने बढ्ने देखिन्छ। दाजुभाइ सुख यहाँको मेहनत र परिश्रमले सार्थकता पाउनेछ। केही स्थिर सम्पत्तिहरू जोड्ने योगहरू पनि रहेका छन्। प्रेम क्षेत्र कमजोर, शत्रु पक्षहरू पनि क्रमशः कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख सुख सङ्कटका अवस्थाहरू घट्दै नै जानेछन्। भाग्यस्थान प्रभावशाली, व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा निकै नै राम्रो सफलता हात लाग्ने देखिन्छ। आम्दानीको अवस्था पनि प्रभावशाली, वैदेशिक क्षेत्रमा पनि राम्रो रहने देखिन्छ। कन्या राशि, आत्मविश्वासको अवस्था 60%, बोली वचनको प्रभाव केही कमजोर रहे तापनि दाजुभाइको सुख यहाँको मेहनत र परिश्रमले राम्रो उपलब्धि हात लाग्ने देखिन्छ। स्थिर सम्पत्तिबाट त्यति राम्रो सुख प्राप्त हुने देखिँदैन। परिवारमा कलहको सम्भावना रहेको छ। भोलिको दिनमा सचेत रहनुहोला। प्रेम क्षेत्रमा प्रभावशालीता चाहिँ देखिनेछ। सङ्कटका अवस्थाहरू क्रमशः घट्दै नै जानेछन्। दाम्पत्य सुख सुखद, शत्रु पक्षहरू कमजोर, व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा सफलता, आम्दानीको अवस्था कमजोर, वैदेशिक क्षेत्र पनि त्यति राम्रो मान्न सकिँदैन। हजुर दर्शकवृन्द, बाँकी छवटा राशिफल लिएर ब्रेक पछाडि पुनः उपस्थित हुने नै छौँ। अहिले भने कलको पालो भइसकेको छ। कोही कलर आइसक्नु भएको छ, उहाँलाई नै स्वागत गरौँ। हेलो हजुर दर्शकवृन्द, यहाँ टेलिफोनको केही समस्याहरू आए जस्तो छ, त्यसकारण हामी म्यासेजतर्फ नै लाग्दैछौँ र म्यासेज हामी लिँदैछौँ। समीर राज भण्डारी काठमाडौँबाट उहाँले हामीलाई म्यासेज पठाउनु भएको छ। उहाँको जन्ममिति 2035 साल माघ 17 गते बिहान साँझको 7:15 जन्म उहाँको रहेको छ। समग्रमा सबै भनेर भन्नुभएको छ। उहाँको जिज्ञासातर्फ नि हामी लाग्छौँ। उहाँको जन्ममिति अनुसार राशि मीन राशि, त्यस्तै पूर्व भाद्रपद नक्षत्रमा उहाँ जन्मिनु भएको छ। नामको सुरुको अक्षर दी, गण मनुष्यगण, शुभ अङ्क रहेको छ उहाँको 4 र रङमा रहेको छ रातो रङ र सेतो रङ उहाँको लागि विशेष राम्रो र प्रभावशाली मान्न सकिन्छ। समीरजी कार्यक्रम हेर्दै हुनुहुन्छ होला। तपाईँको यो जन्म कुण्डली अनुसार आत्मविश्वासको अवस्था कमजोर, चन्द्रमा पनि कमजोर, मनलाई कन्ट्रोल गर्न सक्ने क्षमता पनि कमजोर नै मान्न सकिन्छ।
8 भने गर्नुहुन्छ। 8कै कारणले गर्दाखेरि तपाईँले राम्रा राम्रा कामहरू जीवनमा गर्न सक्नुहुन्छ। बोल्दाखेरि सचेत रहनुहोला। प्रेम क्षेत्रमा सफलता, शत्रु पक्षहरू कमजोर नै रहने देखिन्छन्। चिसोबाट जोगिनुहोला, चिसोले धेरै समस्याहरू यहाँलाई गराउँछ। बातसँग सम्बन्धित समस्याहरू जीवनमा रहन सक्छन्। सोच विचार गरेर खर्च गर्ने जुन क्षमता यहाँको छ निकै नै राम्रो। विदेशमा राम्रो प्रगति यहाँले गर्न सक्नुहुन्छ। ढिट खालको व्यक्ति हुनुहुन्छ, यसमा विशेष ध्यान दिनुहोला। दाम्पत्य सुखमा धेरै तनावहरू, पेटसँग सम्बन्धित समस्याहरू, अल्सर चाहिँ गराउँछ भन्छ यहाँको पेटसँग सम्बन्धित क्षेत्रलाई हेर्ने हो भने यहाँको जन्मकुण्डली अनुसार। र यति बेलाको समय यहाँलाई चलिराखेको छ बुधको समय 2074 सालसम्म रहन्छ र 74 सालभन्दा पछिल्लो समयको प्रगति पनि यहाँको लागि विशेष राम्रो। अहिलेको लागि यहाँले सेतो पुष्पराज धारण विशेष प्रभावशाली। बुधबारको दिन शुद्ध भोजन, लसुन प्याज माछा मासु यहाँले नखानुहोला। यति गर्नुभयो भने तपाईँको समग्र जीवन राम्रो मान्न सकिन्छ। हजुर दर्शकवृन्द, हामीले समीर राज भण्डारीजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई काठमाडौँबाट म्यासेज गर्नुभएको थियो। अहिले भने कोही कलर आइसक्नु भएको छ, उहाँलाई नै स्वागत गरौँ। हेलो हेलो, हजुर दर्शकवृन्द, कलर कोही आउनु भएको छ तर हाम्रोसँग कन्ट्याक्ट हुन सकिराखेको छैन। हेलो हेलो, हजुर दर्शकवृन्द, आज डिस्टर्ब आइरहेको छ फोनमा चाहिँ। दर्शकवृन्द, हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ, यहाँहरूको मनमा लागेका केही जिज्ञासाहरू छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउनको लागि जेसी टाइप गर्नुहोस्, आफ्नो मोबाइलमा गएर आफ्नो जन्ममिति, समय, स्थान र जिज्ञासा राखेर हामीलाई 3638 मा पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउँदाखेरि आफ्नो पुरा नाम भने लेख्न नबिर्सनुहोला। समय पठाउँदाखेरि AM PM खुलाउनुहोला। यस्तो म्यासेज मात्रै हामी लिन्छौँ। त्यस्तै स्टुडियोको नम्बरमा पनि यहाँले कल गर्न सक्नुहुन्छ। आज फोनमा चाहिँ डिस्टर्ब आइरहेको छ, हामी कन्ट्याक्ट गर्ने कोसिस गरिरहेका छौँ। फेरि एकचोटि हामी चाहिँ कोसिस गरौँ, कोही कलर आउनुभएको छ। हेलो हेलो
हजुर हजुर हजुर,
हेलो, नमस्कार।
नमस्कार।
यहाँको शुभ नाम? यहाँको आवाज सानो आइराखेको छ।
ए अब त यसमा लाइनबाट गरे होइन, मैले मोबाइलबाट गरेँ।
यहाँको आवाज एकदमै सानो आइराखेको छ, हामीले राम्रोसँग सुन्न सकिरहेका छैनौँ।
ए मेरो के भोल्युम कम गरिदिउँ?
हेलो,
हजुर भन्नुहोस्। म।
हजुर दर्शकवृन्द, उहाँको चाहिँ आवाज एकदमै सानो आइरहेको छ, हामीले उहाँको आवाज सुन्न सकिरहेका छैनौँ। हामी अर्को म्यासेजतर्फ नै प्रवेश गर्दैछौँ र अर्को म्यासेज हामी लिँदैछौँ। दीपिका काफ्ले। दीपिका काफ्ले उहाँले हामीलाई दार्चुलाबाट म्यासेज गर्नुभएको छ। उहाँको जन्ममिति रहेको छ 2043 साल भाद्र 7 गते बिहान 8:43 को जन्म र उहाँको जिज्ञासा रहेको छ दाम्पत्य जीवन कस्तो रहन्छ र समग्रमा सबै कुराहरू भनिदिनु भन्नुभएको छ। दीपिकाजी, कार्यक्रम यहाँले हेर्दै हुनुहुन्छ होला। तपाईँको यो जन्ममिति अनुसार राशि मीन राशि, त्यस्तै नक्षत्र रहेको छ रेवती नक्षत्र। रेवती नक्षत्रमा तपाईँ जन्मिनु भएको छ। नामको सुरुको अक्षर दे, गण देवगण, शुभ अङ्क रहेको छ 5 र रङमा रहेको छ सेतो रङ। यहाँको लागि विशेष राम्रो र प्रभावशाली। रिसलाई निकै नै कन्ट्रोल गर्नुपर्ने देखिन्छ। रिसको कारणले गर्दाखेरि चाहिँ यहाँका धेरै महत्त्वपूर्ण कामहरू बिग्रिन सक्ने देखिन्छन्। माइग्रेनसँग सम्बन्धित समस्याहरू, झडङ झडङ टाउको दुख्ने यी खालका समस्याहरू पनि यहाँको जीवनमा रहन सक्छन्। यहाँले मेहनत गर्नुहुन्छ तर मेहनतको जुन फल कमजोर रहन्छ, जस पाउनुहुन्न। त्यसकारण यहाँले बढीभन्दा बढी मेहनत गर्ने धैर्यता चाहिँ बढीभन्दा बढी आवश्यक छ यहाँलाई अगाडि बढ्नको लागि। पारिवारिक सुख र सपोर्ट भने निकै नै राम्रो। पेटसँग सम्बन्धित समस्याहरू पनि यहाँलाई चाहिँ देखाएको छ। चन्द्रमा राहु सप्तम स्थानमा चाहिँ देखाएको छ। यसले दाम्पत्य सुखमा विविध प्रकारका समस्याहरू चाहिँ गराउने देखिन्छन्। शत्रु पक्षहरू पनि बलिया रहने देखिन्छन्। प्लानिङहरू यहाँले सेयर नगर्नुहोला। प्लानिङ सेयर गर्नुभयो भने तपाईँ पछाडि, शत्रु अगाडि। र दर्शकवृन्द, मानिस कहिले पनि शत्रु हुँदैन, शत्रु हुन्छ उसको विचार। र यहाँको जन्मकुण्डली अनुसार सप्तम स्थानमा बृहस्पति प्रभावशाली हुँदाखेरि यसले शत्रु पक्षलाई चाहिँ बलियो बनाउने देखिन्छ। त्यसकारण यहाँले प्लानिङहरू सेयर नगर्नुहोला, आफ्नो बारेमा उसलाई बुझ्ने जुन ठाउँहरू यहाँले नराखिदिनु होला। यो गर्नुभयो भने तपाईँको जुन भविष्यहरू अझै राम्रो रहने देखिन्छ। आम्दानीको अवस्था खासै कमजोर रहेको देखिँदैन। राम्रो जीवन आर्थिक हिसाबले जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ तपाईँले। अन्य अवस्थाहरू भनेको त समग्रमा राम्रो छ। यति बेलाको समय यहाँलाई चलिराखेको छ शुक्रको समय। शुक्र भाग्य भावसँग सम्बन्धित ग्रह 2087 सालसम्म रहन्छ। अझै चाहिँ 15 वर्ष रहन्छ। 15 वर्ष निकै नै राम्रो प्रभावशाली रहने देखिन्छ। शुक्रबारको दिन यहाँले शुद्ध भोजन, लसुन प्याज माछा मासु नखानुहोला, सेतो पुष्पराज धारण गर्नुहोला। समग्रमा यहाँले चिताएका कुराहरू 87 सालभित्र नै पुरा गर्नुहुन्छ। समग्रमा भविष्य राम्रो छ। हजुर दर्शकवृन्द, हामीले दीपिका काफ्लेजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई दार्चुलाबाट म्यासेज गर्नुभएको थियो। पुनः हामी फोन कलतर्फ नै प्रवेश गर्दैछौँ। कोही कलर आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो, हजुर, म गोठाटारबाट।
हेलो।
हजुर, हेलो
हजुर दर्शक, आज फोनमा निकै नै डिस्टर्ब आइरहेको छ, कल आउँछ तर चाहिँ बिचमा कुरा आउन सक्दैन अथवा चाहिँ फोनहरू काटिने यी खालका समस्याहरू चाहिँ आइ नै रहेका छन्। तैपनि हामी चाहिँ उहाँसँग सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। हेलो हेलो।
हेलो हेलो हेलो।
हजुर दर्शकवृन्द, उहाँको कल हामी लिन सक्दैनौँ। हामी पुनः अर्को म्यासेजतर्फ नै प्रवेश गर्दैछौँ र अर्को म्यासेज हामी लिँदैछौँ। रितिका गवाले पोखराबाट। यो गवाले मैले यति यो यस्तो थर सुनेको थिइनँ, यो पहिलोचोटि मैले सुन्दैछु। पोखराबाट उहाँले हामीलाई म्यासेज गर्नुभएको छ। उहाँको जन्ममिति रहेको छ 2035 साल माघ 13 गते दिउँसो 1:49 को जन्म उहाँको रहेको छ र उहाँले चाहिँ समग्रमा सबै कुराहरू भनिदिनु भन्नुभएको छ। रितिकाजी, तपाईँको यो जन्ममिति अनुसार राशि मकर राशि, त्यस्तै नक्षत्र उत्तरषाढा नक्षत्रमा जन्मिनु भएको छ। नामको सुरुको अक्षर भो अनि गण मनुष्यगण शुभ अङ्क रहेको छ। यहाँको 9 र रङमा रहेको छ निलो रङ निकै नै राम्रो र प्रभावशाली मान्न सकिन्छ। सेतो रङको प्रयोग पनि गर्न सक्नुहुन्छ। आत्मविश्वासको अवस्था निकै नै प्रभावशाली, चन्द्रमाको अवस्था पनि कमजोर छ, मनलाई कन्ट्रोल गर्न सक्ने क्षमता कमजोर, आमाको स्वास्थ्यमा पनि समस्याहरू लिएर आउँछ र आमासँग त्यति कुराहरू पनि मिल्दैन यहाँको। यो क्रममा विशेष ध्यान दिनुहोला। तपाईँ अगाडि बढ्नको लागि आमाको आशीर्वाद बढीभन्दा बढी आवश्यक रहेको देखिन्छ तपाईँको कुण्डली अनुसार। आँटिलो व्यक्ति हुनुहुन्छ, आँट गरेर अगाडि बढ्नुहुन्छ र बुधको प्रभाव कमजोर छ, बोली वचन म्याथमेटिक्स पनि कमजोर हुन्छ। तपाईँको कतिको छ यहाँले विचार गर्नुहोला। म्याथमेटिक्स कमजोर रहन्छ र बोलीलाई वेट राख्नको लागि, बोलीलाई अझै प्रभावशाली बनाउनको लागि यहाँले बुधबारको दिन कम से कम बोल्नुहोला। अरू बेला जति जति बोल्नुहुन्छ यहाँले त्यसलाई 95% घटाएर 5% मात्रै बोल्नुहोला। कमसेकम यो प्र्याक्टिस यहाँले 6 महिना गर्नुहोला, बोलीमा वेट बढ्दै जान्छ यहाँको। र त्यही कुराहरू भन्दाखेरि मान्दैन थियो भने त्यही कुराहरूमा चाहिँ सकारात्मक प्रभावहरू चाहिँ रहने देखिन्छ। त्यसकारण यहाँले बुधबारको दिन यहाँले कमभन्दा कम बोल्नुहोला। त्यस्तै रत्न धारण गर्दाखेरि यहाँले निलम लगाउनु होला यहाँले र निलमले निकै नै प्रभावशाली बनाउँछ। यहाँको प्रगतिको हिसाबले हेर्ने हो भने 36 वर्षभन्दा पछिल्लो समयको प्रगति विशेष प्रभावशाली मान्न सकिन्छ। यहाँले काम गर्नुहुन्छ तर जस पाउनुहुन्न। यो तेस्रो स्थानको बृहस्पतिको कारणले भइरहेको छ। बगलामुखीको उपासना बिहिबारको दिन पनि अत्यन्त महत्त्वपूर्ण मान्न सकिन्छ। समग्रमा यहाँको भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले रितिका गवालेजीको विषयमा कुरा गऱ्यौँ। पुनः हामी फोन कलतर्फ नै प्रवेश गर्दैछौँ। आज फोन धेरै नै डिस्टर्ब भइरहेको छ, तैपनि यो चोटि पनि हामी ट्राई गर्छौँ। कोही आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्कार नमस्कार।
नमस्कार, यहाँको शुभ नाम?
मेरो नाम शेषनाथ सम्झेल, गोठाटारबाट।
हेलो,
शेषनाथ सम्झेल, गोठाटारबाट।
यहाँको नाम हामीले सुनेनौँ, आवाज एकदमै सानो आइराखेको छ।
हेलो, हजुर हजुर, हेलो।
हेलो, यहाँको शुभ नाम एकदमै आवाज सानो आइराखेको छ। हजुर दर्शकवृन्द, उहाँको कल हामीले लिन सकेनौँ, एकदम सानो आवाज आइराखेको छ। अहिले भने ब्रेकको समय भइसकेको छ। ब्रेक पछाडि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला ज्योतिष चक्षु।
आरामदायी र मिठो निन्द्राको लागि म हेरिटेज कोयर म्याट्रेस नै प्रयोग गर्छु। हेरिटेजमा सुत्दा कुनै पनि साइड इफेक्ट हुँदैन, किनभने यो ढाडको आकारमा एडजस्ट हुन्छ र आरामदायी पनि छ। यो डाक्टरहरूले प्रमाणित गरिसकेका छन्।
हेरिटेज क्वायर म्याट्रेस, मिठो निन्द्राको लागि। NISO 9001:2008 certified company.
Sauji, Kanchenjunga अगरबत्ती दिनुस् न। यो के दिनुभएको मलाई? सावित्री कञ्चनजङ्घा अगरबत्ती दिनुस्।
तर यो त सस्तो छ नि।
सस्तो छ भन्दैमा गुणस्तरै नभएको अगरबत्ती कसरी प्रयोग गर्नु?
ए, तपाईँले पनि गुणस्तरीय सावित्री कञ्चनजङ्घा अगरबत्ती नै खोज्नु भएको रहेछ।
एकमा सात सुगन्ध सावित्रीको कञ्चनजङ्घा अगरबत्ती। उस्तै उस्तै नाम र बट्टाको डिजाइन भएका अन्य अगरबत्तीदेखि सचेत हुनुहोस्। सावित्री अगरबत्ती उद्योगद्वारा उत्पादित सावित्री कञ्चनजङ्घा ब्रान्डको अगरबत्ती नै प्रयोग गर्नुहोस्।
अब कञ्चनजङ्घा इकोनोमी, कञ्चनजङ्घा मिनी र कञ्चनजङ्घा पाउचमा पनि उपलब्ध छ।
सस्तो होइन, गुणस्तरीय नै खोजौँ, अरू होइन, सावित्रीको कञ्चनजङ्घा नै रोजौँ।
निश्चल सफा सफा पवित्र छ हाम्रो नाता, परिवारको खुसीमा बर्सिन्छ हाम्रो माया ममता।
मल्टिप्योर आरओ सिस्टम र युभी प्रोसेसबाट निर्मित product of an ISO certified company.
Multipure, बढ्छ परिवारमा खुसी।
Multipure, drink pure, a quality product of Padma Group.
म जहाँ भए पनि मेरो घर या अफिस अब सुरक्षित छ, किनकि मलाई साथ दिएका छन् भिस्टाका ई सिक्युरिटी प्रडक्ट्सहरूले। जमाना स्मार्ट भएपछि सोच पनि त स्मार्ट हुनु पर्यो नि, होइन? देशभर 60वटा सर्भिस नेटवर्क भएको नेपालको एक मात्र securities product company Vista, innovation for life.
सुटको लागि
You got to cool down, relax, Take it easy.
Shrestha Tailoring.
होइन, हजुरले मेरो कुरा किन नसुन्छ भने?
के सुन्नु पर्यो तेरो कुरो?
मेरो सबै साथीहरू विदेश पढ्न गइसके, मलाई चाहिँ विदेश पठाउनु पर्दैन?
पठाउन पैसा चाहिएन, खोइ पैसा?
जग्गा बिक्दैन, गोजीमा सुको छैन, अनि कसरी पठाउने तँलाई?
पुतली सडकको घर जग्गा हब प्रालीमा गएर सम्पर्क राख्छु न त।
नेपालभित्रका जुनसुकै स्थानमा रहेका तपाईहरूको घर जग्गा खरिद बिक्री गर्ने व्यवस्था मिलाउनु परेमा हामीसँग सम्पर्क राख्नुहोस्। हाम्रो ठेगाना हो घर जग्गा हब प्राइभेट लिमिटेड, केन्द्रीय कार्यालय, पुतली सडक, काठमाडौँ। नपाइने र नबिक्ने कुरै छैन।
अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट थुप्रै मनमोहक रङहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
निश्चल सफा सफा पवित्र छ हाम्रो नाता, परिवारको खुसीमा बर्सिन्छ हाम्रो माया ममता।
मल्टिप्योर आरओ सिस्टम र युभी प्रोसेसबाट निर्मित product of an ISO certified company.
Multipure, बढ्छ परिवारमा खुसी।
Multipure, drink pure, a quality product of Padma Group.
सुटको लागि
You got to cool down, relax, Take it easy.
Shrestha Tailoring.
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई ज्योतिष चक्षु कार्यक्रममा। बाँकी छवटा राशिफलतर्फ नै प्रवेश गरौँ र सुरु गरौँ तुला राशिबाट। आत्मविश्वासको अवस्था 50%, बोली वचनको प्रभाव पनि मध्यम मात्रै मान्न सकिन्छ। आलस्यताले भोलिको दिन गरेका कामहरू बिग्रिन सक्ने प्रबल सम्भावना रहेको छ, सचेत रहनुहोला। सुख प्रभावशाली प्रेम क्षेत्रमा सफलता, शत्रु पक्षहरू कमजोर, दाम्पत्य सुख सुख सङ्कटका अवस्थाहरू घट्दै नै जानेछन्। भाग्यस्थान प्रभावशाली व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्र कमजोर रहने देखिन्छ। आम्दानीको अवस्था 48%, वैदेशिक क्षेत्र भने सफल रहने देखिन्छ।
वृश्चिक राशि, आत्मविश्वासको अवस्था मध्यम, बोली वचनको प्रभाव कमजोर, दाजुभाइ सुख यहाँको मेहनत र परिश्रमले सार्थकता पाउने देखिन्छ कि स्थिर सम्पत्तिहरू जोड्ने योगहरू पनि रहेका छन्। प्रेम क्षेत्रमा सफलता, शत्रु पक्षहरू कमजोर, दाम्पत्य सुख निकै नै सुखद रहने देखिन्छ। सङ्कटका अवस्थाहरू घट्दै नै जानेछन्। भाग्यस्थान कमजोर, पिताको स्वास्थ्यमा केही समस्याहरू उत्पन्न हुन सक्ने देखिन्छन्। व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा मध्यम प्रकारको सफलता, आम्दानीको अवस्था भने निकै नै राम्रो रहने देखिन्छ र वैदेशिक क्षेत्रमा सफलता। धनुराशि, आत्मविश्वासको अवस्था कमजोर, बोली वचनको प्रभाव भने बढ्ने देखिन्छ। दाजुभाइ सुख यहाँको मेहनत र परिश्रमले सार्थकता पाउनेछ कि स्थिर सम्पत्तिहरू जोड्ने योगहरू पनि रहेका छन्। आमाको स्वास्थ्यमा विशेष सुधार आउने देखिन्छ। भोलिको दिनबाट प्रेम क्षेत्र कमजोर, शत्रु पक्षहरू निकै नै कमजोर रहने देखिन्छन्। दाम्पत्य सुख सुखद, सङ्कटका अवस्थाहरू केही वृद्धि भए तापनि भाग्यस्थान यहाँको प्रभावशाली रहने देखिन्छ। व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा सफलता, आम्दानीको अवस्था 60%, वैदेशिक क्षेत्र भने केही कमजोर रहने देखिन्छ। मकर राशि, आत्मविश्वासको अवस्था निकै नै राम्रो रहने देखिन्छ। बोली वचनको प्रभाव पनि कमजोर छैन। दाजुभाइ सुख यहाँको मेहनत र परिश्रमले निकै नै राम्रो सफलता हात लाग्ने देखिन्छ कि स्थिर सम्पत्तिहरू जोड्ने योगहरू पनि रहेका छन्। निकै नै राम्रो दिन रहेको छ तपाईँको भोलिको दिन। त्यस्तै प्रेम क्षेत्रमा सफलता, शत्रु पक्षहरू कमजोर, दाम्पत्य सुख भने त्यति राम्रो मान्न सकिँदैन। सङ्कटका अवस्थाहरू केही वृद्धि भए तापनि भाग्यस्थान यहाँको प्रभावशाली। व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा सफलता पाउने योग रहेको छ। आम्दानीको अवस्था 60%, वैदेशिक क्षेत्र भने कमजोर। कुम्भ राशि, आत्मविश्वासको अवस्था तपाईँको पनि प्रभावशाली रहने देखिन्छ। बोली वचनको प्रभाव भने केही कमजोर, दाजुभाइ सुख यहाँको मेहनत र परिश्रमले सार्थकता पाउने देखिन्छ। पारिवारिक सुख र सपोर्ट निकै नै राम्रो प्रभावशाली मान्न सकिन्छ। प्रेम क्षेत्रमा सफलता, शत्रु पक्षहरू कमजोर, दाम्पत्य सुख कमजोर, सङ्कटका अवस्थाहरू भने कम हुँदै जाने देखिन्छन्। भाग्यस्थान प्रभावशाली, व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा सफलता, आम्दानीको अवस्था त्यति राम्रो मान्न सकिँदैन। वैदेशिक क्षेत्र पनि मध्यम मात्रै मान्न सकिन्छ। र अन्त्यमा मीन राशि, आत्मविश्वासको अवस्था कमजोर रहे तापनि बोली वचनको प्रभाव निकै नै राम्रो रहने देखिन्छ। दाजुभाइ सुख यहाँको मेहनत र परिश्रमले सार्थकता पाउनेछ। सुख प्रभावशाली, प्रेम क्षेत्र कमजोर, शत्रु पक्षहरू मध्यम रहने देखिन्छन्, मध्यम अवस्थामा कमजोर रहने देखिन्छन्। दाम्पत्य सुख सुख, सङ्कटका अवस्थाहरू कमजोर हुँदै जानेछन्। भाग्यस्थान प्रभावशाली, व्यापार व्यवसायको क्षेत्र, रोजगारीको क्षेत्रमा सफलता रहे तापनि राजनीति क्षेत्र पनि कमजोर रहने देखिन्छ। आम्दानीको अवस्था निकै नै प्रभावशाली र वैदेशिक क्षेत्र कमजोर नै रहने देखिन्छ। हजुर दर्शकवृन्द, ग्रह गोचरको अवस्था जे जस्तो रहे तापनि यहाँको भोलिको दिन मङ्गलमय बनोस्। हजुर दर्शकवृन्द, हामी पुनः फोन कलतर्फ नै लाग्दैछौँ। आज फोनमा डिस्टर्ब आइरहेको छ, अहिले पनि हामी ट्राई गर्दैछौँ। हेलो हेलो हेलो। हजुर दर्शकवृन्द, अलिअलि आवाज आएको छ तर राम्रोसँग सुनिन सक्ने अवस्थाहरू छैनन्। हामी म्यासेजतर्फै लाग्दैछौँ र म्यासेज हामी लिँदैछौँ। सुदीप ओझा पोखराबाट उहाँले म्यासेज पठाउनु भएको छ। सुदीपजी, सायद कार्यक्रम तपाईँले हेर्दै हुनुहुन्छ होला। तपाईँको जन्ममिति रहेको छ 2041 साल 11 महिना 5 गते दिउँसो 3 बजेको जन्म यहाँको रहेको छ र जिज्ञासा राख्नु भएको छ अबाउट फ्यामिली, परिवारको अवस्थामा के छ भन्नुभएको छ। बिजनेसको बारेमा पनि सोध्नु भएको छ र अब्रोड टुर, वैदेशिक जुन यात्राहरू हुन्छ, वैदेशिक यात्रा कस्तो छ भनेर सोध्नु भएको छ। सुदीपजी, तपाईँको यो जन्ममिति अनुसार राशि रहन्छ धनु राशि, त्यस्तै नक्षत्र पूर्वषाढा नक्षत्रमा तपाईँ जन्मिनु भएको छ। नामको राशिको सुरुको अक्षर ढबाट सुरु भएको छ। गण मनुष्यगण, शुभ अङ्क रहेको छ 7 र रङमा रहेको छ निलो रङ यहाँको लागि विशेष राम्रो, त्यस्तै सेतो रङ पनि निकै नै राम्रो, कार्यक्षेत्रको हिसाबले राम्रो मान्न सकिन्छ। कार्यक्षेत्रमा तपाईँ राम्रो ढङ्गबाट अगाडि बढ्ने हो र सफल हुने हो भने सेतो रङको प्रयोग तपाईँले गर्नुहोस् र सेतो पछाडि पहेँलो रङको प्रयोग पनि यहाँले गर्न सक्नुहुन्छ। यो म किन भन्दैछु भने दशम भावमा चाहिँ यहाँको शुक्र उच्चको रहेको छ र 12को अङ्क बृहस्पतिको पनि हो यो, त्यसकारण सेतो र पहेँलो रङ यहाँले प्रयोग गर्नुहोला कुनै पनि क्षेत्रमा, कुनै पनि कार्यमा, कुनै पनि मिटिङमा अगाडि बढ्दाखेरि। समग्रमा जन्मकुण्डलीको विश्लेषण गरौँ। लग्न कमजोर, सूर्यको प्रभाव पनि कमजोर, तपाईँ जतिसुकै चाहिँ राम्रो ढङ्गले अगाडि बढ्न खोजे तापनि जुन भित्रबाट जुन will power हुन्छ त्यो will power केही न केही कमजोर नै गरेर राखेको हुन्छ। यसको लागि यहाँले सूर्यको उपासना आइतबारको दिन गर्नुहोला, यसले यहाँलाई राम्रो गराउँछ। त्यस्तै चन्द्रमाको प्रभाव पनि राम्रो छ, मनलाई कन्ट्रोल गर्न सक्ने क्षमता निकै नै प्रभावशाली मान्न सकिन्छ। पारिवारिक सुख र सपोर्ट पनि राम्रो। त्यस्तै मङ्गलको प्रभाव आँटिलो व्यक्ति हुनुहुन्छ तपाईँ, will power मात्रै अलिकति कमजोर भयो, नत्र मनोबल पनि एकदमै राम्रो छ यहाँको। त्यस्तै आँट गर्ने जुन क्षमता छ यो पनि निकै नै प्रभावशाली, को मान्छेलाई कसरी चाहिँ रिझाउन सकिन्छ भन्ने जुन गुण हुन्छ यो अत्याधिक प्रभावशाली मान्न सकिन्छ यहाँको। यो कुरालाई तपाईँले बढीभन्दा बढी अझै बढाउने कोसिस गर्नुहोला, जीवनमा राम्रो सफलता यहाँले पाउन सक्नुहुन्छ। बुधको प्रभाव कमजोर छ, बोली वचनको प्रभाव राम्रो रहे तापनि जुन प्रकारको वेट रहनुपर्ने हो यहाँको बोलीको त्यो भने रहँदैन। यो कुरालाई पनि यहाँले ध्यान दिनुपर्ने हुन्छ। यसको लागि यहाँले सोमबारको दिन कमभन्दा कम बोल्ने, जुन कुरा तपाईँको कमजोर छ त्यो कुरालाई प्रभावशाली बनाउनु पर्ने हुन्छ। सोमबारको दिन यहाँले अरू बेला जति बोल्नुहुन्छ त्यसलाई चाहिँ 95% घटाएर जम्मा 5% बोल्नुहोस्। यो जुन तरिका मैले भनेको छु यो चाहिँ कमसेकम तपाईँले 6 महिना प्र्याक्टिस गर्नुहोस्, तपाईँ आफै अनुभव गर्न सक्नुहुन्छ कतिको प्रभावशाली भइराखेको छ भनेर। बृहस्पति डिसिजन गर्न सक्ने क्षमता एकदमै राम्रो, दाम्पत्य सुख पनि प्रभावशाली मान्न सकिन्छ र राहु र केतुको अवस्था पनि त्यति राम्रो मान्न सकिँदैन। यति बेलाको समय यहाँलाई चलिराखेको छ, राहुको समय नै चलिराखेको छ। राहु 2087 सालसम्म रहन्छ। आम्दानीका अनायास नयाँ वातावरणहरू बन्न सक्छन् अहिलेको समयमा र यसले आर्थिक लसको सम्भावना र स्वास्थ्यमा केही समस्याहरू गराउन सक्छ। उल्झन छ काममा, पक्कै पनि उल्झन छ, तर सफलता पनि धेरै नै छ। एकदमै चाहिँ धैर्यताका साथ अगाडि बढ्नुहोला। यहाँले बटुक भैरवको उपासना गर्नुहोला। अहिले यहाँलाई चाहिँ राहुको समय चलिराखेको छ र 8 वर्षभन्दा मुनिका कुमार केटाहरूलाई यहाँले चक्लेट दिइदिनु होला प्रत्येक आइतबार, 8 जनालाई प्रत्येक आइतबार र कमसेकम 8वटा आइतबार, बढी तपाईँले जति पनि गर्न सक्नुहुन्छ कमसेकम 8वटा आइतबार यहाँले गर्नुहोस्। र बटुक भैरवको पाठ यहाँले आइतबारको दिन सुरुको लगातार 3टा आइतबार गरिदिनुहोस्, त्यस पछाडि महिनाको एउटा गरेर जम्मा टोटलमा 8वटा आइतबार 108 आवृत्ति बटुक भैरवको पाठ गराइदिनु भयो भने जति पनि विघ्न बाधाहरू तपाईँको काममा आइरहेका छन् यसलाई चाहिँ सहज गराउँछ, राम्रो गराउँछ। समग्रमा यहाँका दिनहरू राम्रा छन्। दाम्पत्य सुख निकै नै प्रभावशाली मान्न सकिन्छ, सन्तान सुख पनि राम्रो छ। हजुर दर्शकवृन्द, हामीले सुदीप ओझाजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई पोखराबाट म्यासेज गर्नुभएको थियो। दर्शकवृन्द, हामी कलतर्फ लाग्दैनौँ, म्यासेजतर्फ नै लाग्दैछौँ, किनभने आज फोनमा धेरै नै डिस्टर्ब भइरहेको छ। हामीले 4-5 चोटि कोसिस गऱ्यौँ तर चाहिँ हामी सफल हुन सकेनौँ, त्यसकारण हामी म्यासेजतर्फ नै प्रवेश गर्दैछौँ र अर्को म्यासेज हामी लिँदैछौँ। लीला बराल, उहाँको जन्मस्थान रहेको छ आसाम, इन्डिया। उहाँको जन्ममिति रहेको छ 2042 साल 9 महिना 7 गते बेलुका 10 बजेर 45 मिनटको जन्म उहाँको रहेको छ र जिज्ञासा चाहिँ समग्रमा सबै भनेर भन्नुभएको छ। लीलाजी, कार्यक्रम हेर्दै हुनुहुन्छ होला तपाईँले। तपाईँको यो जन्ममिति अनुसार राशि रहन्छ मेष राशि, त्यस्तै नक्षत्र भरुणी नक्षत्रमा तपाईँ जन्मिनु भएको छ। नामको अक्षर लीबाट सुरु भएको छ। गण मनुष्यगण, शुभ अङ्क रहेको छ 4 र रङमा रहेको छ रातो रङ यहाँको लागि विशेष राम्रो, सेतो रङको प्रयोग पनि गर्न सक्नुहुन्छ। निकै नै मेहनत गर्न सक्ने व्यक्ति हुनुहुन्छ तपाईँ, राम्रो मेहनत गर्नुहुन्छ र मेहनतको फल पनि तपाईँले पाउनुहुन्छ, अलिअलि अपजस पाउनुहुन्छ, त्यसमा यहाँले चिन्ता नगर्नुहोस्। र दाजुभाइसँगको जुन सम्बन्ध र सहयोग भने अलिकति कमजोर नै मान्न सकिन्छ। आश नगर्नुहोस् दाजुभाइको सहयोगमा, किनभने तपाईँ आफै गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक पक्षहरू तपाईँकै मेहनतले, तपाईँकै हस्बेन्डको कारणले गर्दाखेरि निकै नै राम्रो अवस्थामा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। आमालाई रोगी गराउने खालको जन्म कुण्डली रहेको छ। घर परिवारमा त्यति कुराहरू भने मिल्दैनन् र समग्रमा हामीले कस्तो अनुभव गरेका छौँ भने यो प्रकारको जन्म कुण्डलीमा अलिकति सेपरेट बस्न बढी रुचाउने, पारिवारिक जुन माहौलमा बस्न त्यति रुचाउँदैनन् यस्ता मान्छेहरू। यो क्रममा यहाँले ध्यान दिनुहोला। पारिवारिक सपोर्टले यहाँका धेरैभन्दा धेरै नकारात्मक र जुन अप्ठ्यारा अवस्थामा यहाँलाई सहयोग गर्छ, त्यसकारण परिवारमा बस्नु यहाँको लागि सौभाग्य पनि हो र चाहिँ प्रगतिशील पनि हो। यो कुरालाई यहाँले एकदमै ध्यान दिनुभयो भने राम्रो। प्लानिङहरू सेयर नगर्नुहोला, शत्रुपक्षहरू बलियो रहने देखिन्छन्। यहाँको छैटौँ स्थानमा बृहस्पति गएर बसेको छ र यसले चाहिँ शत्रुपक्षलाई चाहिँ बलियो बनाउने काम गर्छ। केही रिजर्भ रहनु चाहिँ राम्रो मानिन्छ। तर अर्को कुरा चाहिँ के छ भने केही रिजर्भकै कारणले गर्दाखेरि दाम्पत्य सुखमा चाहिँ केही समस्या चाहिँ लिएर आउन सक्छ। त्यसकारण यहाँले व्यापार व्यवसायको हिसाबले केही रिजर्भ रहनुहोस् र दाम्पत्य सुखको हिसाबले, पारिवारिक सुखको हिसाबले केही खुला रहनुहोस्। यो कुरालाई तपाईँले ध्यान दिनुभयो भने तपाईँको जीवन अवश्य पनि अझै राम्रो सुनमा सुगन्ध थपिने देखिन्छ। अहिलेको समय यहाँलाई चलिराखेको छ चन्द्रमाको समय। चन्द्रमा द्वादशेश बाह्रौँ भावसँग सम्बन्धित ग्रह बढी चञ्चलता यति बेलाको समयमा चाहिँ बढी उतार चढाव जीवनमा यो रहन्छ 2074 सालको भाद्र महिनासम्ममा। र चन्द्रमाको अन्तरमा यति बेलाको समय यहाँलाई चलिराखेको छ शुक्रको समय। कार्यक्षेत्रसँग सम्बन्धित ग्रह पनि हो। कार्यक्षेत्रमा चाहिँ सफलतादायक योग पनि मानिन्छ। तर तपाईँको राशि मेष राशि गएको एक वर्षदेखिको समय डिस्टर्ब रहेको छ। आर्थिक पक्षहरूमा चाहिँ विविध प्रकारका तनावहरू, आर्थिक लसहरू, पैसा दिएको ठाउँमा नउठ्ने, व्यापार व्यवसायमा विविध प्रकारका समस्याहरू देखिन्छन्। यो अझै 17 महिना रहन्छ। यसको लागि यहाँले शनिको उपाय गरिदिनु होला। शनिबारको दिन पिपलमा जल चढाउने, राम्रोसँग शनिको पाठ गराउने र रत्नको हिसाबले हेर्नुहुन्छ भने यहाँले सेतो पुष्पराज धारण गर्नुहोला। मोती यहाँले नलगाउनुहोला, यसले खर्च अझै वृद्धि गर्छ। चिसोबाट चाहिँ अझै समस्यामा पारेर देखिन्छ। र अहिलेको समय यहाँलाई चाहिँ विदेशतिर जाउँ जाउँ स्वदेशतिर नबसौँ खालको जुन प्रभाव पनि यहाँलाई पार्छ। यो क्रममा यहाँले चाहिँ ध्यान दिनुहोला। समग्रमा यहाँको जुन भविष्यहरू भने राम्रो मान्न सकिन्छ। हजुर दर्शकवृन्द, हामीले लीला बरालजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई आसाम इन्डियाबाट म्यासेज गर्नुभएको थियो। पुनः हामी अर्को म्यासेजतर्फ नै प्रवेश गर्दैछौँ र म्यासेज हामी लिँदैछौँ सबिन शर्मा। सबिन शर्मा र उहाँको जन्ममिति रहेको छ 2045 साल 9 महिना 13 गते बेलुका 8:15 जन्म, डोल्पाबाट म्यासेज पठाउनु भएको छ। समग्रमा सबै भनेर भन्नुभएको छ। दर्शकवृन्द, यहाँहरूले पनि यहाँका मनमा लागेका जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउनको लागि मोबाइलमा जानुहोस्, जेसी टाइप गर्नुहोस्, आफ्नो जन्ममिति, समय, स्थान र जिज्ञासा राखेर हामीलाई 3638 मा पठाउन सक्नुहुन्छ। तपाईँको जिज्ञासाको समाधान गर्ने कोसिस हामी गर्ने नै छौँ र स्टुडियोको नम्बरमा पनि कल गर्न सक्नुहुन्छ। त्यस्तै यहाँलाई कुनै पनि कुरामा छिटोभन्दा छिटो डिसिजन लिनुपर्ने भयो भने 9851210611 यो नम्बरको प्रयोग पनि गर्न सक्नुहुन्छ। यो नम्बर हामीले स्क्रिनमा पनि देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ, डायल गर्न सक्नुहुन्छ। हामी सबिनजीको विषयमा नै कुरा गर्दैछौँ र उहाँको जन्ममिति अनुसार राशि रहन्छ सिंह राशि, त्यस्तै नक्षत्र मघा नक्षत्र, नामको अक्षर मीबाट सुरु भएको छ, गण राक्षस गण, शुभ अङ्क रहेको छ उहाँको 9 र रङमा रहेको छ पहेँलो रङ नै यहाँको लागि पनि विशेष राम्रो र प्रभावशाली मान्न सकिन्छ। सुमधुर निकै नै राम्रो बोली वचन यहाँको रहन्छ। रिस उठ्यो भने अलिकति बढी नै रिस उठ्छ, यसमा भने यहाँले कन्ट्रोल गर्नुपर्ने देखिन्छ। प्रेम क्षेत्रमा त्यति सफलता पाउने अवस्था तपाईँको जन्मकुण्डलीमा छैन। ब्याकबोनको समस्या यहाँलाई गराउँछ जीवनमा, त्यसकारण यहाँले 90 डिग्रीमा सिधा बस्ने कोसिस गर्नुहोस्। धेरै ढल्केर गर्ने जुन कामहरू हुन्छ त्यसमा एकदमै सचेत रहनुहोला, सकेसम्म कम गर्नुहोला। यहाँले ढल्केर गरिने कुनै पनि काममा अगाडि नबढ्नुहोला। नसासँग सम्बन्धित समस्या धेरै चाहिँ मानिसलाई कस्तो हुँदो रहेछ भने हड्डीमा नसा च्यापिने समस्याहरू धेरै हुँदो रहेछ। यहाँको अष्टम भावको राहु, त्यस्तै शनिका अवस्थाहरू र मङ्गलको जुन प्रभावहरू रहेको छ, यसले गर्दाखेरि चाहिँ नसासँग सम्बन्धित समस्याहरू चाहिँ यहाँलाई चाहिँ गराउँछ। यो क्रममा विशेष ध्यान दिनुहोला। आरोप प्रत्यारोपको सम्भावना पनि जीवनमा प्रशस्त रहेका छन्। केही घमण्डीपन गराउँछ, तर आम्दानीको अवस्था पनि निकै नै राम्रो गराउने देखिन्छ। दाम्पत्य सुखद रहने देखिन्छ। अहिलेको समय यहाँलाई चलिराखेको छ सूर्यको समय। 2076 सालसम्म सूर्यको समय रहन्छ। सूर्य दोस्रो मार्ग, स्वास्थ्यलाई केही समस्या पारे तापनि विपरीत राजयोग बनाइरहेको छ सूर्यले। यसले चाहिँ यहाँलाई सङ्घर्ष पछाडि सफलता दिने योग गराउँछ। तैपनि यसलाई अझै प्रभावशाली बनाउनको लागि आइतबारको दिन यहाँले सूर्यको उपासना गर्ने, ओम सुम सूर्याय नमः यो मन्त्र यहाँले नियमित आइतबारको दिन कमसेकम 108 जप गर्ने गर्नुहोला र मोती धारण यहाँको लागि विशेष राम्रो र प्रभावशाली पनि मान्न सकिन्छ। हजुर दर्शकवृन्द, हामीले सबिनजीको विषयमा कुरा गऱ्यौँ। सबिन शर्मा डोल्पाबाट उहाँले हामीलाई म्यासेज पठाउनु भएको थियो। अर्को म्यासेजतर्फ हामी लाग्दैछौँ र अर्को म्यासेज लिँदैछौँ। रुबिना नाम मात्रै पठाउनु भएको छ उहाँले र पोखराबाट म्यासेज पठाउनु भएको रहेछ। उहाँको जन्ममिति रहेको छ 2037 साल माघ 15 गते बेलुका 10 बजेर 31 मिनटको जन्म उहाँको रहेको छ। समग्रमा सबै भनेर भन्नुभएको छ। रुबिनाजी सायद कार्यक्रम हेर्दै हुनुहुन्छ होला तपाईँले पनि। तपाईँको यो जन्ममिति अनुसार राशि तुला राशि, त्यस्तै नक्षत्र विशाखा नक्षत्र, नामको अक्षर तीबाट सुरु भएको छ। गण राक्षस गण, शुभ अङ्क रहेको छ यहाँको 1 र रङमा सेतो रङ यहाँको लागि विशेष राम्रो र प्रभावशाली पनि मान्न सकिन्छ। अलिकति ढिलो हुन्छ यहाँले गरेका जुन कामहरू हुन्छ, अगाडि बढ्न खोज्नुभएका जति पनि क्षेत्रहरू हुन्छ त्यसमा ढिलो गराउँछ। बोली वचनको प्रभाव राम्रो, यहाँले कतिको अनुभव गर्नुभएको छ। यहाँको साढे साती अन्तिम अवस्थामा पुगेको छ, काममा चाहिँ डिस्टर्ब नै छ, अझै 17 महिना रहन्छ यो। यसले आफन्तहरूसँगको सम्बन्ध बिगार्न सक्छ, यसलाई एकदमै ध्यान दिनुहोला, सचेत रहनुहोला। माइग्रेन, आँखा टाउको समस्याहरू पनि गराउन सक्छ। यति बेलाको समयमा अनायास खर्चहरू गराउने खालका जुन समस्याहरू रहेका छन्। यति बेलाको समय यहाँलाई चलिराखेको छ। बुधको समय 2088 सालसम्म रहन्छ। बुधको अन्तरमा बुध 2073 सालको 8 महिना मङ्सिर महिनासम्मको समय त्यति राम्रो मान्न सकिँदैन, किनभने बुधको अन्तरमा बुध यसले चाहिँ नकारात्मक गर्दैन तर सकारात्मक पनि गर्दैन। र त्योभन्दा पछिल्लो समय केतुको समय चल्छ। केतु यहाँको पञ्चमेश पञ्चम भावसँग सम्बन्धित ग्रह भएको हुनाले खोज अनुसन्धान रिलेटेड अध्ययन अध्यापनमा अलिकति गहिराई ढङ्गबाट अगाडि बढ्न खोज्नुभयो भने चाहिँ अझै नै राम्रो गराउने देखिन्छ। सन्तानको हिसाबले पनि त्यो समय राम्रो केस सिजरिङका केसहरू गराउँछ र पेटसँग सम्बन्धित समस्याहरू पनि यहाँलाई गराउन सक्छ त्यो समयमा। त्योभन्दा बाहेक अन्य अवस्थाहरू भने राम्रो मान्न सकिन्छ। पन्ना धारण यहाँको लागि विशेष राम्रो र प्रभावशाली जीवनमा अगाडि बढ्नको लागि यति बेलाको समय यहाँले बुधबारको दिन शुद्ध भोजन, लसुन प्याज माछा मासु नखानुहोस्। विष्णु सहस्रनाम पाठ यहाँले गर्नुहोस् अथवा चाहिँ पण्डितजीबाट गर्न लगाइदिनुहोस्। ओम नमो भगवते वासुदेवाय यो मन्त्र यहाँले नियमित 11 चोटि जप गर्नुहोस् र बुधबारको दिन 108 पटक यहाँले जप गर्नुभयो भने यहाँका जीवनमा आएका विविध प्रकारका जुन रोकावटहरू हुन्छन् त्यसमा चाहिँ केही सहज चाहिँ वातावरण सिर्जना हुन्छ। समग्रमा यहाँको भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले रुबिनाजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई पोखराबाट म्यासेज गर्नुभएको थियो। दर्शकवृन्द, यहाँहरूले पनि हामीलाई जिज्ञासाहरू पठाउन सक्नुहुन्छ र जिज्ञासा पठाउनको लागि जेसी टाइप गर्नुहोस्, आफ्नो जन्ममिति, समय, स्थान र जिज्ञासा राखेर हामीलाई 3638 मा पठाउन सक्नुहुन्छ। आजको समय भने सिद्धिसकेको छ। पुनः अर्को पटक यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।